नमस्ते, माधव इन्टरटेनमेन्ट युट्युब च्यानल युट्युबमा हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ हजुरहरूको आफ्नै साथी माधव पराजुली। साथीहरू, आज मैले हजुरहरू समक्ष एउटा देशको विषयलाई लिएर भिडियो लिएर आएको छु। हाम्रो देश हाम्रो गौरव हो, हाम्रो लागि शान हो। तर छिमेकी देश भारतले हाम्रो देशमाथि गरेको अतिक्रमणले असह्य भएपछि म यो भिडियो बनाएको हुँ। भारतले गत शनिबार कार्तिक 16 गते यानि कि डिसेम्बर 2 तारिकको दिन सार्वजनिक गरेको नयाँ पोलिटिकल म्यापमा नेपालको भूभाग आफ्नो नक्सामा समावेश गरेको छ। चौतर्फी चर्चाको विषय बनेको छ यो। यतिखेर नेपालमाथि पटक पटक आक्रमण गर्ने गरेको भारत फेरि पनि हाम्रो देशको भूभागलाई नै आफ्नो नक्सामा राखेर नयाँ नक्सा उसले बनाएको छ। कहिले पूर्व, कहिले पश्चिम र कहिले दक्षिण गर्दै जताततै सीमा मिच्न खोजिरहेको भारतले यो पटक त झनै दार्चुला जिल्लाको लिपु लेक र कालापानी भूभागलाई आफ्नो नक्सामा समावेश गरेर सार्वजनिक गरेको छ। यो कुरा नेपालीहरूको लागि सर्वमान्य हुने छैन। नेपालीहरूलाई कुनै पनि हालतमा यो मान्य हुने छैन। नेपाली भूभागको 372 वर्ग किलोमिटरभन्दा बढी भूभाग आफ्नो नक्सामा उतार्दै शनिबार भारतले सार्वजनिक गरेको छ नयाँ नक्सा। यो नक्सा सार्वजनिक भएपछि नेपालमा चौतर्फी विरोधका कार्यक्रमहरू भइरहेको छन्। हरेक जनताको भित्ताका वालहरूमा विरोधका पोस्टहरू देखिन्छन् भने हरेक राजनीतिक दलहरूले पनि हरेक कार्यक्रमहरू, हरेक किसिमको प्रोग्रामहरू गरेर विरोध गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा पनि नेपालीहरू विरोधका कार्यक्रम हरेक किसिमबाट ट्विटबाट होस् अथवा फेसबुक वाल पोस्टबाट होस् अथवा आफ्नो युट्युब च्यानलहरू विभिन्न च्यानलहरूबाट होस् कार्यक्रमहरू भइरहेको छ। यो भइरहँदाखेरि सरकारतर्फबाट भने हिजो कार्तिकको 20 गते परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण गर्दै प्रेस विज्ञप्ति निकालेको छ। उक्त प्रेस विज्ञप्तिमा नि भनिएको छ कि यो नेपाली भूमि हो, हामी नेपाली भूमिमाथि भारतको अतिक्रमण सहन सक्दैनौँ, यो हामीलाई सर्वमान्य छैन, हामी मान्दैनौँ यो कुरालाई। पक्कै पनि साथीहरू, हामी मान्ने कुरा पनि हुँदैन। नेपाल हाम्रो देश, हाम्रो गौरव हो। हामी नेपालको लागि हरेक कुराहरू बोल्छौँ, हरेक कुराहरू गर्छौँ। अब बोल्न र फेसबुकका भित्ताहरू त धेरै नै हामीले लेखेका छौँ, तर अब हामीले गरेर देखाउने बेला आएको छ। हरेक ठाउँमा हरेक नागरिक, जस्तो ममा असह्य भयो यस्तो हरेक नेपालीमा असह्य छ, सहन नसक्ने कुरा छ यो। नेपालमाथि भएको अत्यन्तै अत्यन्तै नेपाली भूमिलाई नै आफ्नो भूमिमा राखेर नक्सा निकाल्ने, आफ्नो भूमि हो भनेर बताउने, यो सहन सकिँदैन। यही पारामा जाने हो भने हामी नेपाली आज सुतेका छौँ नेपालमा भने भोलि इन्डियाको भएर निस्किनुपर्छ। सरकार पनि उठ्नुपर्छ, अब सरकार पनि जाग्नुपर्छ। आफू आफूमा लडाइँ होइन, आफू आफूमा झगडा होइन, यो पार्टी ऊ पार्टीको लडाइँ बन्द गर्ने। अब नेपालको लागि जुट्ने समय हो यो। नेपालमाथि नै आक्रमण गरिसकेको छ, नेपालको भूभागलाई आफ्नो भूभागको नक्सामा उसले राखिसकेको छ। यति हुँदाखेरि पनि हामीले लिपु लेक र कालापानी जस्ता ठाउँलाई गुमायौँ भने नेपालको अस्तित्व रहँदैन। त्यसैले सबजना एकजुट भएर अगाडि बढ्नुपर्छ। उठौँ नेपाली, जुटौँ नेपाली, हामी सबैजना मिल्यौँ भने हामीले सबै काम गर्न सक्दछौँ। यो नेपाली भूमि हो, यसलाई हामीले बचाएर राख्नुपर्छ, यसको लागि हामी लड्नुपर्छ। यति भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि माधव इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्ते।